माघ ९ गते हुने राष्ट्रियसभा सदस्यको निर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। आइतबार दलका उम्मेद्वारहरूले सबै प्रदेशको राजधानीमा रहेको निर्वाचन आयोगको कार्यालयमा मनोनयन दर्ता गराएका हुन्। काठमाडौँमा सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्तापछि नेकपाका उम्मेद्वार विदुराम भुसालले प्रतिनिधि सभाले गरेको कामलाई राष्ट्रिय सभाले हेर्ने भएकाले कानून निर्माणमा भएका कमजोरीहरूलाई सुधार्न आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ।
राष्ट्रिय सभाको जिम्मेवारी भनेको मूलत प्रतिनिधि सभाले गरेका कामलाई हेर्ने पनि हो। प्रतिनिधि सभाबाट खास गरिकन कानुनहरू बनाउँदाखेरि कहीँ कमी कमजोरीहरू भएका छन् कि भनेर हेर्ने र कमजोरीहरू रहेका छन् भने सुधार्ने, त्यो चाहिँ मुख्य जिम्मेवारी हो राष्ट्रिय सभाको।
अर्का उम्मेद्वार गंगा बेलवासेले विश्वास अविश्वासका धेरै प्रश्न उठेकाले नीति निर्माणमा महत्त्वपूर्ण भूमिका निभाउने बताउनुभयो।
विभिन्न खालका समस्याहरू अहिले आइराखेका छन्। विश्वास अविश्वासको धेरै प्रश्नहरू पनि सिर्जना भएको छ। यी सबै विषयहरूमा हाम्रो आफ्नै ठाउँमा भूमिका रहनेछ।
नेपाली कंग्रेसका उम्मेद्वार हरिशरण श्रेष्ठले प्रतिनिधि सभाले पास गरेका गलत खालका कानूनको सुधारमा आफ्नो भूमिका रहने बताउनुभयो। उहाँले सरकार अधिनायकवादी तरिकाले अगाडि बढिरहेको र राष्ट्रिय सभालाई प्रतिपक्षीविहीन बनाउने बदनियत राखेकाले सशक्त आवाज उठाउने बताउनुभयो।
राष्ट्रिय सभा भनेको प्रतिनिधि सभाले चाहिँ जुन खालको विधेयक गलत खालको पास गरेर ल्याउँछ नि, त्यसलाई करेक्सन गरेर चाहिँ राष्ट्रिय सभाले थप निर्देशन गर्नुपर्ने भएको हुनाले त्यसलाई म सशक्त रूपमा भूमिका निर्वाह गर्दछु।
छलीकुमारी शर्मा उपाध्यायले गलत खालका नीतिहरू सच्याउन आफ्नो भूमिका रहने बताउनुभयो।
जुन अहिले एकपक्षीय भएर गरेका छन् त्यसको विरुद्धमा लडेर त्यसलाई हामीले करेक्सन गरेर पास गर्नेछौँ।
माघ ९ गते 18 राष्ट्रियसभा सदस्यका लागि निर्वाचन हुँदैछ।